अब ठुल्ठुलो ब्याङ्क्सहरूले चाहिँ युनिटी फाइनेन्स ब्याङ्क जस्तै एउटा भर्टिकल्सहरू क्रिएट गरेर त्यो भर्टिकल्सहरू चाहिँ स्मल फाइनेन्स ब्याङ्कलाई एउटा फेरि त्यसको छुट्टै मोडल के तपाईँको त्यो एकदम पसवाला बिल्डिङ पनि बनाइदिनु भएन कि छिरो मान्छे छिर्नै डराउँछन्। एउटा ब्याङ्क अफ बडोडाको मैले स्टोरी सुने हेरेको थिएँ। ब्याङ्क अफ बडोडाले आफ्नो सबै ब्रान्चेसलाई चाहिँ तपाईँको त्यो गरेर कि डाउन डाउन के भन्छ त्यसलाई, एकदम त्यो चकी झलाक नगरिकन त्यसलाई चाहिँ बनाएर सिम्पल बनायो अरे कि पछि बनाइसकेकोलाई उसले सिम्पल बनायो अरे, किनभने कमन म्यान छिर्नै डराउँथ्यो अरे कि।
अझै म तपाईँलाई कम्प्लिमेन्ट सप्लिमेन्ट गरौँ। नेपाल भारत बीच दर्शकवृन्द यत्रो मान्छे काम गर्न जान्छन् होइन भारतमा नेपालीहरू, रेमिटेन्स कम छ के कारण ब्याङ्क छिर्न सक्दैन क्या त्यो कम्युनिटी। सो हुन्डी हुन्छ, इन्टेन्सनली देश बिगार्ने हुन्डी होइन त्यो।
त्यो अर्को इन्फर्मल च्यानल भयो।
यो लो ह्याङ जुन समाजको तबका, जुन गरिब तबका हो, जुन सानो तबका हो जसको आवाजै सुनिँदैन, आज हामीले त्यसको कुरो गऱ्यौँ। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। सर, तपाईँले आज जुन हामीसँग बसेर सेयर गर्नुभयो जुन मोडल, यो भयो भने तपाईँ के देख्नुहुन्छ?
राइट स्पिरिटबाट गर्न सक्यो भने त्यसले त मिरेकल क्रिएट गर्छ, एउटा ट्रान्सफर्मेटिभ मिरेकल क्रिएट गर्छ। त्यसले गर्दाखेरि उनीहरूको उद्यमलाई त्यो हुन्छ, उनीहरूले रोजगारी बढाउन थाल्छन्। कतिपय बाहिर गएको मान्छेलाई यार घर छेउमा हामी गुर्जे भन्ज्याङमा एउटा भिला म्यानेज गरेर त्यसलाई गुर्जे होम भन्छौँ। त्यहाँ भर्खरै काम गर्नुभएको इन्डियाकै तपाईँको कुराहरू, दिल्लीको एउटा कुनै फ्यामिलीमा बसेर उहाँले खाना कुक गरिरहनु भएको रहेछ। उहाँको घर छिमेकीमा छ, त्यहाँ 40,000 रुपियाँ उहाँले पाउनु हुँदो रहेछ। हामी उहाँलाई एसएसएफमा राख्यौँ, सबै कुरा गऱ्यौँ, 25,000 रुपियाँ मात्र पे गरेका छौँ। तर उहाँ खुसीले बसिराख्नु भएको छ, किन भन्दाखेरि आफ्नो घरमा त्यो गर्यो। अब गुर्जे होम त ठिक छ, एउटा कर्पोरेट सेक्टरबाट, अब केएफएको एउटा सेक्टरबाट गऱ्यो हामीले, एनआइएमबी ब्याङ्कले त्यसलाई फाइनेन्स गर्नुभएको छ, हामीले त्यो एक्सेस गऱ्यौँ। त त्यस्तो त्यस्तो सानो सानो सेटअपहरू गर्नेले जाने चाहिँ फेरि सहकारी हो। So segment.